त्यसै गरेर हाम्रो कोषाध्यक्ष सपना ताम्राकारज्यू र हाम्रो सम्पूर्ण उपसमितिका संयोजक र उपसंयोजक र सदस्यज्यूहरूलाई म ज्ञानमाला सङ्घको सचिव कमला थापाको तर्फबाट हृदयदेखि नै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब हामी पौषको आज 5 गते आइसकेको छ र हामी चाहिँ अब धेरै दिन पनि छैन हाम्रो कार्यक्रमको लागि, त्यही भएर चाहिँ हामीले सबै ज्ञानमाला सङ्घको कार्य समितिबाट चाहिँ हजुरहरूलाई आज उपसमिति र उपसमितिका संयोजक र उपसंयोजकहरूलाई चाहिँ आफ्नो कार्य विभाजनको लागि यो बैठक बोलाएका छौँ। र यो बैठकमा र आजको हाम्रो यो कार्य विभाजनको लागि हाम्रो अध्यक्षज्यूले चाहिँ सबै उपसमिति समितिको संयोजक उपसंयोजकहरूलाई चाहिँ आफ्नो कार्यभार दिनको लागि पनि म हार्दिक अनुरोध गर्छु।
आजको हामी यो पौषको 5 गते आजको शनिबार हामी संयुक्त रूपमा यो उपसमितिका संयोजक सहसंयोजकहरूलाई बोलाएर यो पहिलो मिटिङ गर्न लागिरहेको छु। यस कार्यक्रम अन्तर्गत हाम्रा कार्यसमितिका साथीहरू, सब उपसमितिका संयोजक सहसंयोजकज्यूहरूमा मेरो न्यानो अभिवादन। म अहिले अस्ति पनि हामी पटक पटक उपसमितिलाई बोलाएर जुन जुन उपसमितिले कोटेसन दिनुपर्ने, टेन्डर दिनुपर्ने, उनीहरूलाई मैले दुई तिनवटा दुई तिनवटा उपसमिति बोलाएर कार्यभार करिब करिब दिइसकेको थिएँ। अनि आज त्यो बेला दिएकोहरू आज आउनु भएको छैन। अब यो समूह धेरै जसो आएकै छैन, नआएको। अस्तिको उपसमितिको समयमा हामी सबैले बोलाएको पनि थिएन, केही व्यक्तिले बोलाएको थियो, त्यही पनि अस्ति धेरै न्यून उपस्थित भएको हुनाले यो कार्य विभाजन गर्न पाएन। कार्य विभाजन त भइसक्यो, तर आफ्नो कार्य के हो कसो हो भन्ने कुरा थाहा पाओस्। अब हामीले के गर्ने कसो गर्ने भनेर एउटा उपसमिति हामीले गठन त अस्ति 29 गते घोषणा भइसकेको छ। गएको महिना या जुन केन्द्रीय समितिले हाम्रो संयुक्त बैठक हुँदाखेरि नै घोषणा भइसकेको छ। यो त भनौँ भने गत सालको जुन हामीले 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन सञ्चालन गर्ने भनेर घोषणा गरेको दिनमै यो उपसमिति गठन भइसकेको थियो। तर नियुक्ति पत्र बल्ल अस्ति हामीले केन्द्रीय समिति आएपछि बल्ल हामीले दिन सक्यौँ भने त्यही अनुसार हामीले यो बैठक गर्न सकिराखेको थिएन। अब आज चाहिँ नि मैले भनौँ न सचिवालय व्यवस्थापनको लागि अस्ति पनि मैले ब्रिफिङ गरेको थिएँ। उहाँ अब संयोजक इन्द्रमुनि शाक्य केन्द्रीय समितिको सचिव हो। अब अनि सहसंयोजक हाम्रो पोखराको सदस्य सचिव कमला थापा छ भने सदस्यमा अनि अशोक कुमार शाक्य, अर्थ व्यवस्थापनमा अब राजभाइ शाक्य केन्द्रीय समितिको कोषाध्यक्ष उहाँ हुनुहुन्छ। यहाँ संयोजक चाहिँ हाम्रो कोषाध्यक्ष सकेन्द्र ताम्राकार हुनुहुन्छ भने त्यसमा सदस्यमा हाम्रो अरुण शाक्य हुनुहुन्छ। उहाँले पनि अस्ति मैले ब्रिफिङ गरेर उहाँले करिब कार्यभार दिइसकेको छु। रूपमा आउँछ त्यो चारजनालाई हामीले त्यो असुल त केन्द्रले गर्छ, 2-2 हजार रकम दिन्छौँ भने अरू 11जना सदस्यमा 11जना पनि आउन सक्छ, 5जना पनि आउन सक्छ, भजन खबर यति आउनुपर्छ अनिवार्य। 15जनाभन्दा बढी आउन नपाउने गरी जतिजना आए पनि उहाँहरूको छ। तिनीहरूलाई हामी 15-15 सयको दरमा दिन्छ। त्यो रकम दिने काम केन्द्रले नै गर्छ। तर हामीले त्यो सङ्ख्याको आधारमा उनीहरूलाई अब चारजना हामी एउटा स्ट्रिप ब्याग पनि उहाँहरूले सौदिन हामी दिनुपर्छ। यसमा उद्घाटनको के अरे सम्पूर्ण सामानहरू, यसमा स्मारिका, कार्यक्रमको क्याटलग यिनीहरू सबै राखेर हामी उहाँलाई दिन्छौँ। त्यो चारजनाले मात्र जुन अफिसियल आयो भन्नु त्यो प्रकारले जसले त्यो 2000 बुझाउनेहरूले मात्रै त्यो पाउने भयो, अरूलाई साधारण हुन्छ। अनि परिचय पत्र पनि मैले हिजो त्यो सबैले बाँड्नुपर्छ।
त्यो लामो गरेर त्यो तिन चारवटा जति बनाउनु पर्ला कि त्यो है।
हुन्छ, त्यो प्रत्येक दिनलाई चाहियो त्यो पनि। जस्तो कि भन्तेहरू अथवा कति छ उहाँहरू सबैले बाँड्नुहुन्छ।
प्रत्येक दिन
अब भन्ते कतिजना हुन्छ अब यसमा थाहा भएको छैन।
अतिथिहरूले बाँड्छ होला,
अब धेरै छ भने अरूलाई नबुझाउनु, मुख्य अतिथि हाम्रो अब केन्द्रीय समितिका उनीहरूले बाँड्छ।
अतिथिहरूलाई
त्यो पैसा सिधा हुन्छ, त्यही अनुसार बाँड्छ।
भन्नाले 12-13वटा त चाहिन्छ होला 3 दिनको लागि। सधैँ पाउँछ त्यो रूपमा दिदी सधैँ पाउँछ अर्डर गर्नु पर्दैन।
रजिस्ट्रेसनलाई भनिसकेँ। अब अतिथि सत्कार गर्ने त्यो पनि छैन।
जे जे रोटी पाइन्छ त्यो त्यो राखौँला कि फिनी नि राख्नुपर्छ भन्ने छैन।
यही भन्ने कुरा भने पनि सजाउनु
जे जे रोटी पाइन्छ त्यो राखौँला।
बुद्ध पूजा गर्ने टाइमै 10 मिनट उनीहरूले त्यो सेड्युल पठाउँछ, यो टाइम यति समय बुद्ध पूजा, यति समय अब त्यो श्वेत ब्राह्मण के के सेड्युल आउँछ, त्यो यहाँकै हो होइन, त्यति छ।
टाइम उनीहरूले तोकिदिएको टाइममा गर्नु पर्यो।
अब अतिथि सत्कारमा यहाँ सम्पूर्ण अध्यक्षहरू छ के अरे। आज पुसको 5 गते हाम्रो यो एकदम बृहत उपसमितिहरूको बैठकमा आउनुभई महत्त्वपूर्ण मैले जानकारी दिने अवसर मैले प्राप्त गऱ्यौँ। जसअनुसार अहिले जहाँसम्म हाम्रो संयोजकहरू छ, संयोजक जति आउनुभएछ मैले बुझाउन प्रयास गरेको छु। कुनै नबुझेपछि कुनै पनि बेला सोधपुछ गरेर फोनबाट सोध्यो भने बुझ्न सक्छ, गरौँला। जहाँसम्म छ अब यहाँ अलि धेरैजना अस्ति आइसकेका उपसमितिकाहरू धेरै आउनुभएछ होइन, एक दुईजना त आउनुभएछ, तर पनि दुई चारजना मात्र होला, धेरै चाहिँ सहभागी भएछ छैन। कसो हुने हो के हुने हो, पहिला पनि हामीलाई पनि गाह्रै थियो। बनेपामा हुँदाखेरि हामीले यहाँ पालो ल्याउने भएको हुनाले बिहानदेखि बेलुकासम्म एक मिनट पनि हामी दायाँ बायाँ लागेन, के के गर्छ के के गर्छ भनेर त्यो किसिमले हामीले आइडिया लिएर आएको हौँ। हामी त्यो बेला 11 जना गएका थियौँ। 11 जना एकदम त्यहाँ टाइम पुरा टाइम बसेर हामी अध्ययन गरेको हुनाले अहिले हामीले धेरै त्यही नै नकल गर्नु परे पनि गाह्रो भएछ भने सही रूपसँग काम गरिरहेको छ। अब अलिक पनि सुने, जिज्ञासा पनि मैले बुझाउने प्रयास गरेँ, बुझेको छ। अब यहाँ साथीहरू कोही साथीहरू 4-5 वटा उपसमिति छ, नडराउनु, एक ठाउँमा काम गर्ने हो, दिनभरि त हामी बस्नै पर्यो। तपाईँ एक ठाउँमा गरेको भएन अर्को ठाउँमा अर्को आएर बसे पनि हुन्छ, त्यो कामहरू गर्दै जाउँला। कोही कार्यक्रम 26 गतेभन्दा पहिला गर्ने काम छ, त्यो त सकिसकेको हुन्छ, कोही कार्यक्रमको बेलामा गर्नुपर्ने काम हुन्छ, यसमा सबै हामी मिलेर जाउँ। कसैले कुनै कमी कमजोरी काम गरे पनि उसलाई गाली गरेर मायाले नै उहाँले फकाएर काम गर्नुपर्छ। तिमी त्यो गाली गऱ्यो भने झन् ऊ तर्कन्छ, त्यस कारण त्यो किसिममा नगरौँ। हामी सबैको माया बसालेर सबैले सबैको कामलाई हात बढाउँ। एउटाले भ्याएन अर्कोले गर्न मिलिहाल्छ, नजान्ने कुरा केही पनि छैन। सबै कुरा आएर यो कार्यक्रम सबैले बुझ्ने मौका दिनुभएकोमा मलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो अब बेला बेलामा तपाईँको उपसमितिले मिटिङ बोलाउला, आउनुहोस्, नभ्याउने नबन्नुहोस्, कमसेकम आफ्नो उपसमिति को को छ परिचित हुन्छ। उपसमितिहरूको मिटिङ दिनदिनै यहाँ बोलाए हुन्छ, चाहियो भने बोलाउनु, हामी पनि आउँछ, हामी आउन भनेको होइन, आउँछौँ। तपाईँको उपसमिति मात्रै बसे पनि हुन्छ। अनि के गर्ने कसो गर्ने तपाईँ सरसल्लाह गरेर, अब धेरै छैन, जम्मा 20 दिन बाँकी छ। 20 दिनमा अब लास्ट हप्तामा त हामीले के पनि गर्न भ्याउँदैन, यो दिन गर्ने यो 10-12 दिनमै हो। सबैले आफ्नो महत्त्वपूर्ण समय दिएर भइसकेको छ है। मैले 11:30 बोलाएको, यत्रो 12 बजे सुरु भयो, 2 घन्टामा यो कार्यक्रम सबै मैले बुझाएँ भने सबैले धेरै धन्यवाद दिँदै आजको यो बैठक यहीँ समाप्त भएको घोषणा छु। साधु साधु। कार्य समिति र प्रत्येक दिन यहाँ 5 देखि 7 बजे मिटिङ बसेका छौँ, आउने गर्छौँ। त्यो बेला विभिन्न उपसमितिको सल्लाह पनि भइरहेको छ। अनि अहिले पनि प्रत्येक दिन यहाँ 5 देखि 7 बजे यहाँ बैठक हुन्छ। उपसमितिका पनि कोही जिज्ञासा भए त्यो बेला आएर सोधेर सोध्न पनि सक्नुहुन्छ। अब उपसमितिका दिनदिनै आउनुपर्छ भन्यो भने कार्य समिति दिनदिनै आउनु पर्यो। अब को आयो उसले कुरा बुझाउनु पर्यो, अनि हाम्रो अरू कामहरू अगाडि बढाउँदै जानुपर्छ। कार्य समिति अनिवार्य उपस्थित, अनि उपसमितिकाहरू आवश्यकता भयो भने आउन सक्नुहुन्छ, फेरि जिज्ञासा भए राख्न पनि सक्नुहुन्छ भन्दै सबै कार्य समितिका साथीहरू अनिवार्य रूपमा सल्लाहकार कार्य समिति दिनदिनै यहाँ 5 देखि 7 बजीसम्म आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।